PMC TV Nepal, तपाईको हरपलको साथी।
आदरणीय दर्शकवृन्द नमस्कार। PMC TV नेपालको प्रस्तुति कार्यक्रम PMC बहसमा तपाईलाई स्वागत छ। म राजेन्द्र चौलागाई। दर्शकवृन्द, PMC बहसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसैगरी आजको क्रममा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा देशप्रेमी युवा महेन्द्र सेन ठकुरी। उहाँसँग आज हामी देशको वर्तमान राजनीतिक अवस्था र विविध विषयहरूमा छलफल गर्नेछौँ। अबको क्रममा उहाँसँगको कुराकानी। महेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजेशजी, ठिकै छ।
आराम हुनुहुन्छ? तपाईँलाई मैले पृष्ठभूमिमा सामाजिक अभियन्ता तथा देशप्रेमी युवा भनेर चिनाएँ। तपाईँले आफूले आफैलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
होइन, यो युवा भएको नाताले पनि अब देशप्रतिको माया छ, देशको यो स्थिति यो गन्जागोल स्थितिमा पुगेको हुनाले हामीले के गर्न सकिन्छ त देशप्रति आफ्नो ठाउँबाट भन्ने कुरा एकदमै मनमा लागेर नै विभिन्न अभियानसँग जोडिएर हामी कसरी जनतालाई जागरुक गर्न सकिन्छ भन्ने यो अभियानमा लागेका छौँ।
तपाईँले कस्तो कस्तो अभियानमा जोडिनु भएको छ अहिले?
यो अभियानमा जोडिने भन्दा पनि कस्तो छ भने अहिले विभिन्न कुराहरू जुन राज्य सत्ताबाट जुन उत्पीडन भइरहेको छ, जस्तै भ्रष्टाचारको कुराहरू प्रमुख रूपमा हामी भ्रष्टाचारको बारेमा कसरी भइरहेको भ्रष्टाचारलाई कसरी उजागर गर्न सकिन्छ र जनताको माझमा कसरी लैजान सकिन्छ भनेर हामी यस अभियानमा लागेका छौँ।
तपाईँसँग केही खाका छ तपाईँहरूसँग त्यस्तो भ्रष्टाचारको लागि चाहिँ यो कुरा गर्दा चाहिँ भ्रष्टाचार अन्त्य नै हुन्छ भन्ने खालको बताइदिनुहोस् न।
अनि यो खाका भन्दा पनि यस्तो यो खाका यति यो बनाएर साध्य पनि छैन, त्यसको प्रवृत्ति देख्नुभयो भने यतिसम्म भ्रष्टाचार छ कि मात्र के अरे हामीले के भन्न सकिन्छ भने यो क्षेत्रमा यसरी यसरी भ्रष्टाचार भएको छ, यसलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ अथवा निराकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले बुलन्द आवाज बाटोमा होस्, चोकमा होस्, आफ्नो सभा सम्मेलनमा कसरी हुन्छ हामीले यो आफ्नो आवाज भोइसलाई जनतासम्म पुर्याउने कोसिस गरिरहेका छौँ।
त्यसो हो भने भ्रष्टाचारको विरुद्धमा सडकमा आवाज उठाएर मात्रै भ्रष्टाचारको विरुद्ध यो भ्रष्टाचार शून्यता हुन सक्छ?
यो तपाईँले भनेको कुरा त एकदमै ठिकै होला, तर आवाज नउठाउँदाखेरिसम्म कार्यान्वयनमा त्यही त हाम्रो भनाइ त्यही हो।
यो कार्यान्वयनमा चाहिँ कसरी पुगिन्छ?
यो आवाज पहिलो कुरा त पहिलो खुड्किलो हो यो। जबसम्म जनमानससम्म यो कुराहरू कान कानमासम्म पुग्दैन, घर घरसम्म पुग्दैन, त्यसबारेमा बोल्ने कसले, कसले बुझ्ने? पहिला त अवेरनेस भन्ने कुरा हुन्छ, त्यसलाई त पुर्याउनु पर्यो, बुझाउनु पर्यो। त्यो बुझाएपछि यो प्रक्रियालाई यसलाई कसरी समाधान गर्न सकिन्छ कि भन्ने कुरामा त्यसपछि जाने प्रक्रिया हो। सबभन्दा पहिला त यो पहिला कुरा त यो व्याप्त भ्रष्टाचारलाई मान्छेको घर घरसम्म पुर्याउने नै हाम्रो अभियान भएको हुनाले नै यसलाई हामीले अगाडि बढाइरहेका छौँ।
घर घरसम्म पुर्याउने अभियान चाहिँ कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
अब यो प्रत्येक टोल टोलमा कोर सभादेखि लिएर होइन समाजमा भएका प्रबुद्ध व्यक्तिहरूसँग अन्तर्क्रिया गरेर चोक चोकमा उसो कोर सभा सम्मेलन गरेर यसरी हामीले पुर्याइरहेका छौँ।
चोकचोकमा आम सभाले मात्रै घर घरमा पुग्न सकिन्छ?
अब यो त प्रयास हो राजेशजी, हेर्नुहोस् होइन, प्रयासै नगरे त पहिले अब सरकारले गर्न नसकेको कुरा हामी जस्तो सामान्य उसबाट होइन एउटा अभियानबाट त नपुग्ला, तर यो अवेरनेस अहिलेको युवा शक्तिबाट हामीले जुन आफ्नो युवालाई नै टार्गेट गरेका छौँ, यसले धेरैभन्दा धेरै समेट्न सकेको छ जस्तो हाम्रो बुझाइ हो।
अहिले त विभिन्न सामाजिक सञ्जालबाट पनि अभियान सञ्चालन गर्न सकिन्छ नि होइन?
हजुर
गरिराखेको देखिएको छ, मैले देख्दै आएको छु। जस्तो इनफ is enough भन्ने एउटा ग्रुप रहेछ होइन?
हजुर हजुर हजुर।
त कतै तपाईँ त्यो ग्रुपसँग आबद्ध त हुनुहुन्न?
ग्रुपसँग आबद्ध त त्यसरी प्रत्यक्ष रूपमा त छैन, तर त्यो ग्रुपको एउटा सिपाही म हो भन्न मलाई एकदमै खुसी लाग्छ, किनकि अस्तिको अभियानमा पनि म आफै पनि त्यहाँ सामेल भएर एउटामा एकजना म गन्तीमा एकजनामा म पनि थिएँ, तर यो आवाज एकदमै जायज हो भन्ने कुरामा म बुझ्छु।
अब प्रसङ्गमा मैले इनफ is enough group पनि ल्याएँ। यो के हो, कसरी सञ्चालन भयो, कसरी सुरु भयो, अलिकति बताइदिनुहोस् न।
यो कसरी सञ्चालन भयो भन्दा पनि यो एउटा एकदमै जनमानसमा तपाईँहरूको जुन राज्य संस्थाले गरेको जुन नकारात्मक कुराहरू छ त्यसबाट जनताहरू एकदम पीडित महसुस भइरहेको छ। यो अहिलेको विषम परिस्थिति कोरोनाले एकदमै तपाईँलाई थाहा छ देशलाई एकदमै गन्जागोल गरेर यस्तो स्थितिमा पुर्याइसक्यो, तर देशले जुन निकाय हो, स्वास्थ्य मन्त्रालय हो, उसले गरेको जुन प्रक्रिया छ एकदमै पहुँचमा पुगिसकेको छैन। जुन क्वारेन्टाइनको कुरा गर्नुहुन्छ त्यो क्वारेन्टाइनको मान्छेलाई जेलमा राखे जस्तो क्वारेन्टाइनको स्थिति छ। PCR विधि हामीले यसलाई 100% लैजानुपर्छ भन्दाखेरि
त्यतातिर सरकारको कमी कमजोरी त्यतातिरको पाटोमा म आउँछु महेन्द्रजी, तर मैले भनेको यो इनफ is enough भन्ने ग्रुप कसरी सुरु भयो, कसरी सञ्चालन भइरहेको छ?
यो हाम्रो सञ्जाल, यो सञ्जाल हो एउटा, यो एकदमै नितान्त एउटा सञ्जाल हो। यसमा कुनै ग्रुप भनेर त्यस्तो भनौँ मान्छेको नेतृत्वमा भन्ने छँदै छैन।
यो ग्रुप अफ पिपल हो।
यो ग्रुप अफ पिपुल भने पनि तपाईँ पनि जोडिन सक्नुहुन्छ यसमा, म पनि जोडिएको छु होइन।
यो बुझ्ने चाहिने अथवा जसले बुझिराख्नुपर्छ यो सबै जोडिन सक्नुहुन्छ त्यसमा नि त
यो मात्रै सामाजिक सञ्जालमा सीमित हुने ग्रुप त होइन नि।
होइन। त्यो त अब कसरी यो एक त सामाजिक सञ्जालैबाट आएको कुरा हो। अब भोलि यसलाई पुरस्कृत गरेर कसरी यसलाई एकदमै जोरदार रूपमा कसरी सङ्गठनै बनाएर लैजान सकिन्छ कि अथवा के गर्न सकिन्छ, यो भविष्यको कुरा हो। अहिलेलाई हामी ग्रुप यो सामाजिक सञ्जालैबाट अगाडि बढेका छौँ।
सामाजिक सञ्जालबाट बनाउनु भएको ग्रुप कसरी तपाईँको फिजिकल ग्रुप चाहिँ कसरी हुनसक्छ, भौतिक ग्रुप कसरी हुनसक्छ?
सामाजिक सञ्जालबाट आह्वान गर्ने हो, फलानु ठाउँमा फलानु यो विषयवस्तुमा हामीले नितान्त यसरी खबरदारी गर्नुपर्ने छ भनेर आह्वान गरेपछि यो त त्यत्तिकै आह्वान गरेपछि भोलि जम्मा भएपछि यो फिजिकल रूपमा त त्यत्तिकै लिइसक्यो नि, लिइहाल्छ नि त्यसरी।
यो ग्रुपले चाहिँ कसरी कार्य सम्पादन गर्ने, अबको दिनमा के गर्ने भन्ने कुरा यो ग्रुपको छ कार्यनिर्देशन।
अब हेर्नु, यो अहिले हामीले त्यो सोचेर भोलि भविष्यमा यसरी जाने एउटा राजनीतिक सङ्गठन गर्ने भन्ने यो सोचाइ जो नितान्त पनि होइन। तर अहिले देशमा नितान्त यो कोरोनालाई जसरी सरकारले यसलाई सम्हाल्न सकेन भनेर बुझ्न सकिन्छ नि, त्यसलाई सम्हाल्न नसकेपछि यसलाई समाधान कसरी गर्न सकिन्छ त भन्ने कुरा आफ्नो एउटा यो कुराहरू गर्न सकिन्छ, यसरी यसरी सरकार अघि बढ्नुपर्छ भन्दा पनि जनमानसबाट व्यापक रूपमा आउँदा पनि सरकारले नभएको हुनाले एउटा खबरदारीको रूपमा यसरी हामी सामेल भएर नै किन देखाएर शक्ति प्रदर्शनै भन्नुहोस् या अब अर्को शब्द लिन सक्नुहुन्छ, त्यसलाई यसरी जाँदाखेरि सरकारले केही यसलाई बुझ्छ कि सम्बोधन गर्छ कि भनेर हामी सडकमा आएको कारण त्यो
महेन्द्रजी, यसलाई त यो इनफ is enough भन्ने ग्रुप सामाजिक सञ्जालबाट सुरु भयो, तर यता कता यो पनि एउटा राजनीतिक पार्टीसँग संलग्न छ, राजनीतिक यहाँ केही छिद्रहरू मिसिएको छ भनिन्छ नि।
छैन। छैन राजीजी, यो नितान्त गैर राजनीतिक समूह हो भन्न मिल्छ। तर हेर्नुहोस्, राजनीतिक व्यक्तित्व म पनि छु, तपाईँ पनि हुनुहुन्छ होला। तपाईँलाई यो ग्रुपमा अथवा यो अहिले युवाले आह्वान गरेको कुरामा तपाईँको पनि धेरै हदसम्म कुराहरू मेल खान्छ। भोलि त्यहाँ तपाईँ गएर उभिँदैमा कोही राजनीतिक अतिक्रमण भयो भन्न सायद सुहाउँदैन कि भन्ने जस्तो मलाई लाग्छ।
त्यसो हो भने तपाईँहरूको चिन्ता राजनीतिक व्यवस्था, यो सरकारको अहिलेको काम कारबाही प्रति नै हो।
हजुर, नितान्त त्यही हो।
सरकारले अहिले गर्न नसकेको काम चाहिँ के के हुन्? गर्न सकेका जस्तो सरकारले गरेका सबै कामहरू त 100% फेलुअर त छैनन् होला नि।
होइन, यसो अब यसमा पनि दुईवटा कुरा छ। अब तपाईँले इनफ is enough जोडेर भन्दै हुनुहुन्छ भने त्यसको एउटा पाटो छ, यो नितान्त राजनीतिक कुरो हो, अरू कुरामा यसले हेर्दैन। तर एउटा तपाईँले पहिला पनि भने सामाजिक उस भनेर भन्नुभयो, विभिन्न पक्ष छ। अब तपाईँले कुनतिरबाट अँगाल्न खोज्नुभयो, सोध्न खोज्नुभएको भन्ने कुरा मैले बुझिनँ होइन। अब यदि इनफ इनफको कुरा गर्नुहुन्छ भने यो एउटा नितान्त कोरोनालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई मात्र यसले टार्गेट गरेको हो होइन। त्यसलाई कसरी अब हामीले यो आरडिटी कुनै अर्थ छैन, आरडिटीलाई हटाइदिउँ, 100% पिसिआरमा जाउँ, क्वारेन्टाइनलाई एकदमै व्यवस्थित गरौँ, जहाँ मान्छे बिरामी गइसकेपछि त्यो स्वस्थ भएर निस्कोस्, त्यस्तो वातावरण दिउँ भन्ने हाम्रो माग हो। तर अहिलेको क्वारेन्टाइन हेर्दाखेरि तपाईँको कैदीलाई लगेर जेलमा हाल्दाखेरि जेलमा बरु अलिकति व्यवस्थित होला, तर त्यहाँ छैन। त्यही क्वारेन्टाइनमा उपचार नपाएर मान्छे छटपटिएर मरिरहेको छ। त्यहाँको खाना, त्यहाँको हाइजिनदेखि लिएर त्यस्ता कुराहरू एकदमै सामान्य स्तरको पनि नभएको हुनाले त्यसलाई हामीले जोड दिएको, यो अभियानले त्यसलाई मात्रै फोकस गर्छ नितान्त यो।
इनफ is enough ग्रुपले गर्ने काम त्यही मात्रै हो।
हजुर,
तपाईँहरूसँग धेरैवटा असन्तुष्टि छन्। त्यसो हो भने म एउटा बुँदा तपाईँलाई समावेश गर्न चाहन्छु, सोध्न चाहन्छु, एमसिसीको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एमसिसी नितान्त गलत छ पहिलो कुरामा, जुन प्रक्रियाबाट आएको छ। तर त्यति भन्दै गर्दा एनसिसी लिनु हुँदैन भन्ने कुरा हाम्रो होइन। तर यसमा धेरै कुराहरू संशोधन गरेर त्यसमा देखिएका प्रस्तावहरू जुन छन् त्यसलाई संशोधन गरेर यो लिन सकिन्छ भन्ने बुझाइ हो।
एमसिसी लिन सकिन्छ तर बुँदाहरू त्यसको संशोधन गर्नु पर्यो भन्ने तपाईँहरूमा।
यसका बुँदाहरू धेरै देशको हितमा छैन, ती बुँदाहरू अँगाल्दाखेरि जस्ताको त्यस्तै पारित गर्दाखेरि देशको हितमा छैन भन्ने बुझाइ
मलाई अब तपाईँले एउटा कुरा भनिदिनुहोस् कि कुन कुन बुँदाहरू चाहिँ ठिक छैनन्, त्यो जो यो बुँदाहरूमा चाहिँ मैले यो कुराहरू हामीले यो कुराहरू परिवर्तन गर्दा चाहिँ हामीले एमसिसीलाई समावेश गर्न सकिन्छ अथवा लिन सकिन्छ भन्ने केही?
होइन। त्यो बुँदाहरू कस्तो छ भने त्यसको प्रस्तावमा कस्तो छ भने तपाईँको एमसिसीको कार्यान्वयन गर्दाखेरि कुनै अवरोध आएमा त्यसमा नेपालको कानुन लागू हुने छैन भनेर छ पहिलो कुरो। र एमसिसीको कस्तो छ भने अर्कोमा कस्तो छ भने एमसिसी यो 5 वर्ष योजना हो, 5 वर्ष योजना सके तापनि पनि एमसिसीको कानुन भविष्यसम्म रहिरहनेछ भनेर त्यो भन्न खोजेको के हो भने एउटा यो कार्ययोजना अथवा यो एउटा एमसिसीको जुन प्रस्ताव छ, जुन यो तपाईँको विद्युत प्रसारण लाइन, यो कार्ययोजना अथवा यो जुन काम हो यो सकिएपछि भविष्यमा किन रहनुपर्ने यो दोस्रो कुरा होइन। तपाईँको यो छ नि, यो जुन भूमिमा जुन अँगाल्छ नि उसले जुन प्रसारण लाइन वितरण हुन्छ त्यो भूमिमा यो भविष्यसम्म पनि उसको कानुन त्यसमा लागिरहने त्यस्ता कुराहरू, यस्ता अनगिन्ती 8-10 वटा बुँदाहरू छन् जसले यो नेपालको हितमा छैन भन्ने प्रश्न बुझाउँछ।
ती बुँदाहरू चाहिँ हटाइयो भने चाहिँ
हटाइयो भने त्यस बुँदाहरूलाई हटाएर हामीले लिन सकिन्छ,
एमसीसी पास गर्न सकिन्छ भन्ने कुराहरू।
मजाले लिन।
अहिलेको सरकारले गरिरहेका काम कारबाहीहरूको विषयमा चाहिँ जस्तो नेकपाको सरकार छ अहिले, केपी ओलीको प्रधानमन्त्री नेतृत्वमा हुनुहुन्छ उहाँका कामहरू चाहिँ तपाईँलाई लागेको असन्तुष्टि के के कामहरू चाहिँ उहाँले गलत गर्दै हुनुहुन्छ अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा?
हेर्नुहोस्, अब पहिलो कुरा त के के भन्ने पनि भन्दा पनि व्यवस्था विभिन्न कालखण्डमा परिवर्तन भएर आए। हिजो अल्पमतको सरकार थियो, हामीले अल्पमतको सरकारलाई दोष दियौँ, कोalition गभर्मेन्ट थियो होइन। सत्ता साझेदार गर्दा विभिन्न कमी कमजोरीहरूलाई ढाकछोप गरेर सरकार चलाउनु पर्ने स्थिति थियो र त्यसलाई दोष दियौँ। अहिले 2/3 लगभग नेकपाको 2/3 सरकार छ, तर 2/3 सरकार भए तापनि यो 2.5 वर्षमा लगभग लगभग सरकार पुरा भएको पनि 2.5 वर्ष पुरा गरिसकेको छ।
हो, 2.5 वर्ष।
यसमा जनताको जीवनस्तर माथि उठाउनेदेखि लिएर यसमा आधारभूत कुनै पनि परिवर्तन आएन, मात्र यिनीहरू सत्ताको लागि खिचातानमै व्यस्त छन्। अहिलेको झन् परिदृश्य तपाईँले देखिराख्नु भएको छ, मात्र कुर्सीको लडाइँ मात्र भइरहेको छ। वास्तवमा भन्ने हो भने यो सरकारले जनताको लागि केही गरे जस्तो हामीलाई लाग्दैन
सरकारप्रति असन्तुष्टि छ।
एकदमै।
सरकारप्रति असन्तुष्टि हो कि व्यवस्थाप्रति असन्तुष्टि हो तपाईँहरूको?
होइन, व्यवस्था हेर्नुहोस्, व्यवस्थालाई लिड गर्ने व्यक्ति नै हो। जबसम्म व्यक्ति प्रवृत्ति गलत हुन्छ जुनै पनि व्यवस्था आए पनि यो सही हुँदैन। त्यही भएर यो प्रवृत्ति कस्तो छ भने अहिलेको नेतृत्व यो प्रवृत्तिमा जसरी पनि यो अगाडि बढिरहेको हुनाले व्यवस्था जति पनि राम्रो भए तापनि यो प्रवृत्ति गलत भएको हुनाले यी व्यक्तित्वहरू, यी राजनीतिक दलका नेताहरू हुँदासम्म यो व्यवस्थाले काम गर्दैन भन्ने कुरा मेरो व्यक्तिगत बुझाइ पनि त्यही हो।
सर्वसम्मत 100% गलत हो भनेर त कसरी भन्नु? केपी ओलीले देशको राष्ट्रप्रेमी हो, उहाँ त अझै धेरै देशभक्त भएको नेता भनिन्छ। जस्तो लिम्पियाधुरा लिपुलेखको विषयमा पनि केपी ओलीले एकदमै अडान लिएर कुरा गर्नुभयो, नक्साको विषयमा पनि नक्सा पारित गर्नुभयो भन्ने कुराहरू छ नि त।
त्यो एकदमै मलाई पनि गर्व लाग्छ, किनभने नि म यो क्रेडिट केपी ओलीलाई दिनै सक्दैन, किनभने राजनीति म एकदमै बुझ्छु। कस्तो स्थिति भइदियो भने यो तपाईँको लिपियाधुरा, यो जुन कालापानीको कुरा, लिपुलेखको कुरा कस्तो भने यो नेपालको भूभाग हो, यसमा दुई मतै छैन।
लिपुलेख
यो ढिलो चाँडो आउनै पर्थ्यो, आउनै पर्ने थियो, आयो। तर भविष्यमा कस्तो हुन्छ भने यो एउटा संविधान संशोधन भइसकेपछि मैले नसके पनि मेरो छोरा नातिले यसबारेमा आवाज उठाइरहन्छ। र यति ग्यारेन्टी के छ भने यो केपी ओली सरकार हुँदाखेरिसम्म यो भारतले केपी ओलीसँग यो संवाद गर्दा पनि गर्दैन र केपी ओलीले यो बुँदामा यो नक्साको बारेमा एक कदम अगाडि बढ्न पनि सक्दैनन्, यो बुझाइयो। र यिनी त बाध्य भएर अन्तिम आवरमा, अन्तिम क्षणमा आएर यो नक्सा सार्वजनिक गर्ने बाध्य भए र अन्तिममा आएर उनले जस लिने काम उनले गरे, केपी ओलीले गरे। तर यति भन्दा भन्दै पनि योसम्म ल्याइदिने, यतिसम्म आँट गरेको मेरो प्रधानमन्त्री हो भन्दाखेरि मलाई फेरि खुसी पनि लाग्छ।
यहाँले भन्दै गर्दा के कुरालाई उद्धृत गर्दै हुनुहुन्छ भने नि, यो नक्सा ल्याउने काम नक्सामा अथवा त्यो पेपरमा मात्रै सीमित हुन्छ भन्ने भनाइ हो,
यो केपी ओलीको नेतृत्वमा यो सीमित हुन्छ, यसमा दुई मतै छैन, पेपर मात्रै सीमित हुन्छ।
कसरी भन्न सक्नुहुन्छ?
यो किनभने जसरी जुन तरिकाबाट आउनु पर्थ्यो, एक त तरिका जो फलोअप जुन हुन्छ नि त्यो सरकारबाट टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट गर्ने पर्नेमा त्यो भएन। र जो हठातमा जुन विदेशीलाई, मित्र राष्ट्रलाई, भारतलाई भनौँ न, जुन तरिकाले केपी ओलीले चिढाइराख्नु भएको छ, यसले गर्दाखेरि भारत कहिले पनि केपी ओलीसँग वार्ता गर्दा पनि गर्दैन, यो कुनै दुई मतै छैन
त्यसो त पछिल्लो समय पनि केपी ओलीले अयोध्या पनि नेपालमै छ, राम नेपालमै जन्मेका हुन् भनेर टिप्पणी पनि गर्नुभएको छ नि।
हो। यो पनि एकदमै विवादात्मक कुरा हो, किनकि यसमा पहिला अनुसन्धान गर्नुपर्ने, खोज भारत यति मात्रै होइन, नेपालमा मात्रै होइन यो विवाद, इन्डियामा मात्रै पनि विवाद छ यसको बारेमा, इन्डियामा पनि विवाद छ।
तपाईँलाई चाहिँ के लाग्छ?
अयोध्या वास्तवमा हिजो सुप्रिम कोर्टले, इन्डियाको सुप्रिम कोर्टले पनि एउटा हिन्दू बाहुल राज्य, हिन्दूको जनसङ्ख्या बढी भएको हुनाले त्यहाँ लामो समयसम्म विवाद भएको हुनाले उनीहरूले त्यो हेरेर फैसला गरिदियो, तर त्यसमा कुनै लोजिक छैन, कुनै भनौँ न पुरातात्विक कुराहरू अहिले तपाईँको उत्खनन गर्दा बौद्ध धर्मसँग सम्बन्धित कुराहरू, पुरातत्वको कुराहरू निस्किरहेको छ। त्यहाँ बुद्ध मार्गे बुद्ध भिक्षुहरूले त्यहाँ धरना अनसन गर्न लागिसकेका छन् त्यहाँ पनि। त्यही भएर केपी ओलीले गरेको कुरा ठिक हो, तर कस्तो कुराहरू उहाँको बोल्ने जुन छ शैली एकदमै गलत छ। यो कुरामा पहिला पनि अनुसन्धान गरेर नेपालमा यी कुराहरू प्रमाण भेटिए, नेपालमै अयोध्या छ, भारतको होइन किन भन्नु पर्यो? हाम्रो अयोध्या इतिहासले देखाएको अयोध्या नेपालमा छ भन्न पर्ने ठाउँमा त्यो भारतले हामीलाई सांस्कृतिक अतिक्रमण गर्यो त्यो भन्ने एकदमै गलत हो भन्ने मेरो बुझाइ
यहाँको मतलब अयोध्या भारतमै छ।
होइन। त्यो एउटा खोजको विषय हो, छ छैन हाम्रो ग्रन्थले जुन देखाए हामीले पढ्ने त हो।
जिम्मेवार व्यक्तित्व प्रधानमन्त्री बोलेको कुरा त यो त असत्य त नहुन सक्ला नि।
एकदमै ठिक कुरा गर्नुभयो, प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेको कुरा असत्य नहुना, तर उहाँले बोल्दाखेरि पनि एउटा हुन्छ नि, कुनै विज्ञ समूहसँग पुरातात्विक विभागसँग अनुसन्धान गरेर त्यो तथ्य प्रमाण अगाडि ल्याएर बोल्नुपर्छ यस्तो कुराहरू। किनकि त्यो कुरासँग फेरि कस्तो छ भने हाम्रो छिमेकी देश राष्ट्र भारत जोडिएर आएको हुनाले त्यो कुराहरू बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्छ भन्ने मेरो बुझाइ।
असन्तुष्टि धेरै पक्षमा धेरैतिर छन्। के तपाईँलाई यो अहिलेको सङ्घीयता, हाम्रो देशको सङ्घीयता, यो प्रदेश, यिनीहरूप्रति पनि असन्तुष्टि त होइन?
होइन, सङ्घीयताको बारेमा पनि हामीले खोजेको सङ्घीयता हो, राम्रो कुरा हो, तर सङ्घीयतामा पनि स्थानीय सरकार एकदमै जायज छ। जुन प्रदेश सरकार हामीले जुन परिकल्पना गऱ्यौँ, तर यो कस्तो भइदियो भने केन्द्रकृत, केन्द्रले मात्रै आफ्नो सत्ता सञ्चालन गरेको, प्रदेश आफू एकदमै स्वायत्त भएर काम गर्न सकेन। जुन तरिकामा अहिले रनिङ भइरहेको छ यसको कुनै अर्थ छैन, प्रदेशको सङ्घीयताको कुनै अर्थ छैन। किनकि अहिले सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशमा मुख्यमन्त्रीभन्दा पावरफुल तपाईँको सिडिओ छ, सिडिओ छ। यस तरिकाबाट सङ्घीयता चलाएर त कहीँ पनि जाँदै जाँदैन, कुनै पनि उसको निकासै निस्किँदैन। भन्दाखेरि यसरी जाने यो महँगो व्यवस्था हो भन्ने कुरा हामीले बुझिरहेका छौँ। यसरी जाने हो भने यो सङ्घीयता काम पनि लाग्दैन, यो लामो समय टिक्दा पनि टिक्दैन। अहिले तपाईँको भन्नुहुन्छ भने अब तपाईँको देशको आम्दानी भन्दा पनि खर्च कैयौँ गुणा बढी भनौँ न, तपाईँको एक चौथाइ भनौँ न, तपाईँको 100 रुपियाँ देशले के अरे आम्दानी गर्छ भने 125 रुपियाँ खर्च छ। यो हिसाबले देश कहाँसम्म अगाडि बढ्न सक्छ र?
त्यसो हो भने कस्तो व्यवस्था उपयुक्त हुन्छ?
यो अब सङ्घीयता जुन यो एउटा जनआन्दोलन लिएर आएको कुरा हो, त्यसलाई हामीले पटक्कै रूपमा हटाइदिन यो सकिँदा पनि सकिँदैन। पहिलो कुरा यदि राजनीति तपाईँ हामी बुझिन्छ भने यो फालौँ भनेर सकिँदा पनि सकिँदैन, तर यसलाई कार्यान्वयन पनि गर्न नदिने, यो अँगाली पनि राखेको छ भने देश आर्थिक रूपमा धराशायी भएर जान्छ। र हाम्रो भनाइ के हो भने कमसेकम यो शासन प्रणाली पनि गलत भयो, किनकि यो तरिकाबाट निकास निस्किँदैन, किनकि यो राजनीतिक दलहरू जुन तरिकाबाट अगाडि बढिरहेका छन् यसले पनि कुनै निकास निस्किँदैन। अब हामी अर्कै तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने
कस्तो तरिका तपाईँले उद्धृत गर्दै हुनुहुन्छ? अर्को तरिका कस्तो तरिका ठ्याक्कै भन्नुहोस्।
अब यो मेरो नितान्त व्यक्तिगत कुरा हो। म जुन एउटा अभियानसँग जोडिएको छु अथवा एउटा युवा, म पनि कुनै राजनीतिप्रति आस्था राख्छु, तर मैले बुझ्ने के हो भने अब अहिले मौका पनि छ, अब युवाहरू धेरैभन्दा धेरै सडकमा जागिसकेको पनि छ, सडकमा आइ पनि सकेका छन्। यो संविधानले अथवा यो शासकीय स्वरूपले अब निकास दिन सक्दैन भनेर मैले बेला बेलामा विभिन्न ठाउँहरूमा भन्दै पनि आएको छु। अब यो शासकीय स्वरूप ठिक छैन भन्दा बित्तिकै यो संविधानले फेरि त्यसलाई हटाउन मिल्दैन। यो जुन हामीले संविधान अँगालेका छौँ त्यो संविधानले त्यसलाई प्रतिबन्ध गर्छ। त्यही भएर अब युवाहरू यो सडकमा आएर यो शासकीय स्वरूप नै परिवर्तन गर्ने हिसाबले अब हामी माहौल बनाउनुपर्छ। माहौल बनाएपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी जानुपर्छ। प्रधानमन्त्रीले नै एउटा क्याबिनेट, उसले आफ्नो विज्ञको आधारमा क्याबिनेट निर्माण गरोस्, हैन, छोटो र एकदम छोटो क्याबिनेट बनाओस्। सांसदहरू त केवल कानुन बनाउनको लागि, ऐन कानुन बनाउनको लागि मात्र हुनुपर्छ र नियुक्तिदेखि लिएर त्यो गभर्मेन्टले शक्तिशाली जुन कार्यकारी प्रमुख छ उसले हरेक विधामा नियुक्ति गरेर देशलाई यसरी अगाडि बढाउन सक्यो भने मात्रै देश अगाडि बढ्छ भन्ने कुरा
यसो भन्दै गर्दा महेन्द्रजी, तपाईँले कतै राज संस्थालाई त कोटेट गर्न खोज्नु भयो होइन?
होइन। राज संस्था मैले त्यो कुरा पनि गरेको छैन। पहिलो कुरा त राज संस्था म प्रत्यक्ष कार्यकारीको कुरा गर्दैछु र राष्ट्र प्रमुखको रूपमा मेरो नितान्त यो व्यक्तिगत कुरा के हो भने राज संस्थाको रूपमा हामीले अँगाल्न सकिन्छ कि राष्ट्र प्रमुखको रूपमा राज संस्थामा पनि कस्तो हुन्छ, राज संस्था भन्दा बित्तिकै व्यक्ति त राजा भन्ने पनि हुँदैन, त्यसमा रानी पनि हुनसक्छ अथवा होइन राजाको अहिलेको राजा पनि हुनसक्छ अथवा राजाभन्दा नातिको पनि। किनभने राजा के देखिसकियो भने यो पछिल्लो 8-10 वर्षमा यो व्यक्ति जसरी अहिले राष्ट्र प्रमुखको रूपमा विद्यादेवी भण्डारी हुनुहुन्छ राष्ट्र प्रमुख, तर उहाँको कदम कस्तो छ भने एकदम नितान्त व्यक्तिगत। सरकारले जे सिफारिस गर्यो सरकारभन्दा पनि तपाईँ अर्को सरकार आउँदा बित्तिकै त्यो तपाईँले देखिहाल्नुहुन्छ, यो नितान्त फरक हुन्छ। केपी ओलीले जे सिफारिस गर्नुहुन्छ त्यसको 10 मिनटमा अध्यादेश पारित हुन्छ। राष्ट्र प्रमुखको हैसियतमा उहाँले विचार विमर्श गर्न सक्नुहुन्छ, केही दिन हेर्न सक्नुहुन्छ, यसमा के भन्छन् जनताले, के सोच्छन् अथवा राजनीतिक दलले के चाहन्छ, यसमा विचार विश्लेषण गरेर उहाँले त्यो लागू गर्ने नगर्ने, यो त सरकारले एक त सिफारिस गरेर पठाएको कुरामा त लागू गर्ने नै पर्छ अहिलेको संवैधानिक व्यवस्थामा। तर त्यसलाई मूल्याङ्कन गर्न हेर्न पर्ने समयमा उहाँले जसरी आउँछ उसरी पास गरिदिनु भइराखेको छ। यो नितान्त एकदमै अपरिपक्व निर्णय हो कि भन्ने मेरो बुझाइ।
त्यसो भने अबको विकल्प चाहिँ के होला त?
अब विकल्प के होला भन्दा पनि विकल्पमा यसरी जान सकिन्छ भन्ने कुरा मेरो हो। म त विकल्प दिने कुनै अथोराइज पर्सनमा अथवा ठाउँमा म छँदा पनि छैन, मैले विकल्प यो हो भन्ने मेरो हैसियत पनि राख्दिनँ होला। तर अब यसरी विकल्पमा जानुपर्छ। यो अब शासकीय स्वरूपलाई यो तरिकाबाट
के के कुराहरूमा परिवर्तन गर्नु पर्ला? तपाईँले कोटेट गरेको एकदमै पोइन्टमा भनिदिनुहोस् न।
अब यो कोटेट गर्दाखेरि प्रत्यक्ष, पहिलो कुरा प्रत्यक्ष कार्यकारी प्रमुख जस्तै प्रधानमन्त्रीमा म भन्छु होइन, राष्ट्रपतिमा पनि जान्न होइन, त्यस्तो व्यक्ति त भन्नै मिल्दैन होइन।
को व्यक्ति प्रधानमन्त्री बन्दा ठिक होला? तपाईँले कोही देख्नु भएको छ अहिले?
त्यस्तो देख्ने यो एउटा माहौलले अथवा यस
सुनिन्छ नि, हामीले सामाजिक सञ्जालमा कतै कतै देख्दाखेरि फलानु व्यक्ति प्रधानमन्त्री भइदियो हुन्थ्यो, फलानु राष्ट्रपति भइदियो हुन्थ्यो, एउटा दुई चारजना सामाजिक अभियन्ताहरूको फोटो राखेर निकै भाइरल बनाइराखिएको छ नि त।
होइन, त्यस्तो भाइरल बनाउने आफ्नो ठाउँमा हो होइन, त्यस्तो कोटेट होइन।
तपाईँको पनि कतै त्यतै त कोटेट होइन?
उसले प्रत्यक्ष निर्वाचित भनेपछि जो व्यक्ति पनि हुनुहुन्छ, तपाईँ भोलि सक्षम हुनुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ, म भोलि सक्षम छु भने म पनि आउन सक्छु। त्यसमा यो व्यक्ति भन्ने कुरो त नितान्त गलत हुन्छ नि
सक्षम हुने आधारहरू चाहिँ के के होला नि त देश विकासको लागि?
होइन। अब यो देशको बारेमा चिन्तन गर्ने को व्यक्ति छ होइन, कसले देशलाई लिड गर्न सक्छ, भोलि त यो चुनावमा आउने कुराहरू ल अहिले त यो फलानु भनेर,
चुनावमा त करोडौँ पैसाहरू खर्च हुने गर्छ नि। जसले जोसँग पैसा छ, जोसँग पैसा र पावर छ त्यो मान्छेले चुनाव जित्दै आएको छ, इतिहासले देखाउँछ नि, होइन र?
त्यही भएर त हामी त्यो शासन व्यवस्थामा नजाउँ, यो पार्टीको प्रणाली पनि चेन्ज गरौँ भनेर भनेको कारणै त्यही हो। किनकि तपाईँको कस्तो हुन्छ भने चुनावमा अब हो पैसा खर्च गरेर जितिन्छ, त्यो परम्परा कस्तो भने संसदीय व्यवस्थामा त्यो देखियो एउटा, किनकि एउटा 12-15 हजार भोटले पनि हुन्छ, 30 हजारले पनि हुन्छ होइन, 30 हजार मत ल्याएर एउटा मान्छे जित्छ, ऊ भोलिको प्रधानमन्त्री हो भन्ने पनि थाहा हुन्छ, उसले त करोडौँ दसौँ करोड खर्च गर्ने भयो। तर तपाईँको एज अ होलमा शासकीय स्वरूपमा तपाईँको प्रत्यक्ष प्रधानमन्त्री भयो भने त उसले त 30 हजार भोट ल्याएर त भएन, केही नभए 50-60 लाख भोट त ल्याउनु पर्यो। त्यो ल्याउनको लागि त देशभरिमा एउटा ल्याउनु पर्यो, कुनै नितान्त एउटा ठाउँमा एउटा के भन्छ प्रदेशमा अथवा एउटा भनौँ न निर्वाचन क्षेत्रमा उसले खर्च गरेर त भएन। त्यसमा त लोकप्रियताको कुरा आउँछ, ऊ सक्षमको कुरा आउँछ, त्यो सबै एज अ होलमा हेरेर मात्र उसले चुनाव जित्न सक्ने भयो। त्यत्तिकै त पैसा खर्च गरेर गर्छु भनेर पनि जित्न त सक्दैन त्यसरी। त्यो भएको हुनाले हामी प्रत्यक्ष प्रणालीमा जानुपर्छ भन्ने बुझाइयो।
तपाईँलाई महेन्द्रजी, तपाईँलाई नि यो व्यक्तिगत प्रश्न पनि हुनसक्छ, तपाईँलाई अहिले राजनीति गरिरहेका, अहिले पावरमा रहेका पावर विपक्षी पार्टीहरू मध्येमा मनपर्ने नेताजी को हो नि?
कोही पनि छैन भने पनि हुन्छ। तपाईँको अहिले हेर्नु न कस्तो छ भने, यो मैले भन्दै आएको के हो भने यो अहिले राजनीतिक दलमा यो 3-4वटा राजनीतिक दल छ, त्यसमा देखिएका 4-5वटा लिडरहरू सब फेल भइसकेका छन् र उनीहरूले छोड्दा पनि छोड्दैनन्, यिनीहरू नमर्दासम्म राजनीतिमा छोड्दै छोड्दैन। उनीहरू दुहुनो गाई जस्तो राजनीति उनीहरूको यो सेवा होइन कि उनीहरूको व्यवसाय हो। र जुन युवा नेताहरू जुन राजनीतिक दलहरूमा नभएको पनि होइन हो छन्, तर उनीहरू नेतृत्वमा पुग्दाखेरिसम्म अर्को 15-20 वर्ष खेर जान्छ। तर त्यहाँ पुग्दाखेरिसम्म पनि तिनीहरू त्यही माफिया दलाल भ्रष्टाचारीहरूबाट घेरिएर तिनीहरू त्यहाँ पुग्छ। त्यो पुगेपछि उनीहरूले पनि त्यही डेलिभरी दिन सक्दैन। अहिलेको स्थिति त्यही हुन्छ। फेरि उनीहरूबाट पनि अहिले आशा छ, युवाहरू काङ्ग्रेसमा छन्, एमालेमा छन् अथवा नेकपामा छन् जुन भनिन्छ नि भनिन्छन्, तर त्यो युवाहरूलाई अहिले चान्स दिन्न।
छन् नि, सबै पार्टीहरूमा युवा नेताहरू छन् नि।
कार्यकारीमा अहिले गरिदिए त हुन्थ्यो, तर उनीहरूले दिँदैनन्। तिनीहरू त्यो ठाउँमा पुग्न अझै पनि 15 वर्ष लाग्छ। त्यो 15 वर्षमा पुग्दा पुग्दै उनीहरूले आफ्नो गुट बनाउनु पर्छ। गुट न यो बदमासी ठेक्का पट्टादेखि लिएर हुन्छ गुन्डा गर्दै सबै लिएर सबैलाई अँगालेर मजबुत बनाएर उनीहरू त्यहाँ पुग्छ। त्यो बेलासम्म पुग्दाखेरि डेलिभरी गरेर भोलि उनीहरू प्रधानमन्त्री भयो भने पनि उनीहरू त्यो अहिलेको स्थिति त्यही हो
भनेपछि युवा नेताहरूमा चाहिँ मनपर्ने नेता छन्।
छन्। तर उनीहरूले नेतृत्वमा यिनीहरूले यो तरिकाबाट यो जुन अहिले पार्टीगत प्रवृत्ति छ नि, जुन तरिका छ त्योबाट उनीहरू अझै पनि 15 वर्षसम्म उनीहरू त्यो नेतृत्वमा पुग्नै सक्दैन
कथित युवा नेता भनिएका धेरैजना नेताहरू हुनुहुन्छ नि, उहाँहरू युवा नेतामै नाम चाहिँ कोटेड हुनुहुन्छ, तर काम त युवा नेताको गर्नुभएको छैन नि।
छैन। अब तपाईँ युवा नेताको हिजो तपाईँको यो पर्यटन मन्त्री भन्नुहोस् योगेश भट्टराई कति नाम थियो नहुँदासम्म युवा नेता हो।
योगेश भट्टराई
युवा त के भन्ने, उमेरले उहाँ लगभग 50, 53, 54 वर्ष भइसक्नुभयो, युवा भनिन्छ हाम्रो नेपालमा यस्तो छ स्थिति। र उहाँबाट कति आश थियो।
केलाई कामलाई युवा भनिएको हो कि उमेरलाई युवा भनिएको हो?
यो दुइटैलाई हुनुपर्छ। मान्छे वृद्ध भए पनि उसको अब तपाईँ भन्नु सिङ्गापुर, तपाईँको अब तपाईँको यो मलेसिया महावीरमा हुनुहुन्थ्यो, उहाँ त अब 90 वर्षमा अस्ति भर्खरै रिटायर लिनुभयो सायद, त्यस्तो मैले बुझ्छु। उहाँको सोच हुन्छ एउटा युवा मान्छे शरीरले मात्र नभएर कामले पनि युवा हुन्छ, सोचले गर्दा सोच युवा हुनु पर्यो, उमेरले पनि युवा हुनु पर्यो।
सोच युवा हुनु पर्यो।
त्यो भयो भने मात्र डेलिभरी दिन सकिन्छ कि भन्ने कुरा हो। र अहिलेको युवा नेताहरू अब अघि कुरा गरिहाल्यो, अब योगेश भट्टराईको उहाँ कति विवादित हुनुभयो भन्ने कुरा तपाईँहरू छरङ्गै छ। अब यसमा के कुरा गर्ने, युवा भनेर के गर्ने, उहाँबाट के आशा गर्न सकिन्छ र?
अर्को पक्षमा अर्को विषयमा अलिकति तपाईँसँग कुरा गर्न चाहन्छु। जस्तो भ्रष्टाचारको विषयमा पनि तपाईँहरू धेरै अभियान चलाइरहनु भएको छ, धेरै बोलिरहनु भएको छ, कसरी यो कुरालाई शून्य गर्न सकिएला?
यो त्यही हो। पहिलो कुरा त हाम्रो अभियान मात्रै जागरुक गर्ने हैन, परिआएको बेलामा जनताले कसरी नेताहरूलाई चिनाउने काम हो हाम्रो पहिलो कुरा त। यो भ्रष्टाचार यो ठाउँमा भयो, यति यति भयो, यसरी भयो, सरकारले यसमा गभर्मेन्ट्सको पर्फर्मेन्स दिन सकेन भनेर हामीले जागरुक गर्ने काम हो। र जब चुनाव आउँछ त्यो बेलामा जनता अवेरनेस भइसकेपछि त्यसलाई सजाय दिने काम त जनताकै हो।
भ्रष्टाचार चाहिँ यो कार्यालयमा यति भएको छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ त महेन्द्रजी?
अब यो यस्तो हेर्नु, कति कुराहरू त छर्लङ्गै पनि छ तपाईँको होइन। कार्यालयमा अहिले त सूचनाको हक सम्बन्धी तपाईँको थाहै छ, हामीले कुनै पनि कार्यालय वा कुनै पनि तपाईँलाई लाग्यो यो कुरामा भ्रष्टाचार भइरहेको छ भने त्यसबाट हामीले त्यसबाट सूचना लिन सकिन्छ, कुन कुरामा कति खर्च भयो, कुन कुरामा कति आम्दानी भयो भन्ने कुरा छर्लङ्गै हुन्छ। त्यसमा पनि सूचनाको हक सम्बन्धी उसबाट पनि हामीले त्यसबारेमा हामीले जानकारी लिन सकिन्छ। र यदि त्यहाँ भएको छ भने पनि अब भएछ भने त जनतामै जाने हो हामी।
जनताले नै कारवाही गर्नुपर्छ भन्ने, भ्रष्टाचारले कस्तो कारवाही होला गर्दा ठिक होला तपाईँको विचारमा?
अब यो त विचार, यो व्यक्तिगततिर नजाउँ, हेर्नुहोस् व्यक्तिगत विचार त अब, तर पर्फर्मेन्स के हो भने हाम्रो परिकल्पना के हो भने
यहाँ त मैले यो तपाईँलाई यो प्रश्न गर्दा के हुन सक्ला भने, जस्तो भ्रष्टाचार चाहिँ यहाँ जस्तो करोडौँको भ्रष्टाचार गरिएको हुन्छ, त्यसपछि ऊ चाहिँ एकदमै थोरै पैसा 10 लाख 8-10 लाख त्यति पैसाको बिगो तिरेर ऊ बाहिर निक्लिन्छ, त्यो व्यवस्था छ नि। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही त यही यो सिस्टम जुन छ नि, सिस्टम भनेको आफैमा गलत हुँदैन, तर यो कार्यान्वयन गर्ने जुन पक्ष हुन्छ उनीहरू गलत भएपछि जति नै राम्रो सिस्टम भए पनि त्यो कार्यान्वयन कहिले पनि हुँदैन। त्यही भएर हामीले देखाएकै सिस्टमै खोट छ, यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, यो प्रणालीलाई चेन्ज गर्नुपर्छ भनेर प्रत्यक्षमा गइयो भने तपाईँको धेरै हदसम्म यो कार्यान्वयन हुन्छ। किनकि उसले
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने भ्रष्टाचार शून्य हुन्छ भन्ने विषयमा?
होइन सुन्ने त केही कुरा पनि सुन्ने हुँदैन। पहिलो कुरा कुनै पनि मान्छे पूर्ण हुँदैन भने जस्तै कुनै पनि कुरामा शून्यता त कहीँ पनि झर्दैन। तर के भने पनि तपाईँको अहिले खिचातानी देखिराख्नु भएको छ नि, यसैको एउटा उपज त हो नि। किनकि यो तपाईँको कार्यकारी प्रमुख भयो भने, तपाईँको प्रत्यक्षबाट निर्वाचित भयो भने उसले विज्ञताको आधारमा उसले क्याबिनेट निर्माण गर्छ। संसदहरू केवल ऐन कानुन मात्रै बनाउनेमा सीमित गरिदियो भने उनीहरू अरू कुरामा चलखेलै हुँदैन। उनीहरूले कानुन कसरी बनाउने, जनतालाई कुन कानुनले फाइदा हुन्छ भन्ने कुरा उनीहरूले त्योमा जोड दिन्छ। यो विज्ञताको आधारमा मन्त्रीमण्डल भयो भने उसले आफ्नो पर्फर्मेन्स कसरी दिने भन्ने कुरामा जोड दिन्छ उनीहरूले। र त्यो भएपछि त मान्छेले यो भ्रष्टाचार कहाँ कहाँबाट भइरहेको छ भन्ने कुराहरूलाई निकाल्न सकिन्छ र त्यसलाई कार्यान्वयन गरेर त्यसलाई हटाउन कसरी सकिन्छ भनेर बिस्तारै जान सकिन्छ भन्ने कुरा।
महेन्द्रजी, अब म तपाईँलाई एउटा अहिलेको राजनीतिक खिचातानी, तपाईँ राजनीतिलाई पनि बुझ्ने गर्नुहुन्छ, बुझ्ने प्रयत्न राख्नुहुन्छ युवा देशप्रेमी युवा भएको नाताले, अहिलेको नेकपाभित्रको खिचातानी, नेकपाभित्रको विवादलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो विवाद हेर्नु न, हामीलाई अब लाज लागिसक्यो। एउटा स्वच्छ स्वतन्त्र व्यक्तित्व भनौँ न, हामी जस्तो व्यक्ति जो छन् यिनीहरूको यो खिचातानी नितान्त पदको लागि हो भनेर मैले बुझ्छु।
पदको लागि हो। यो पद मिलेसम्म यिनीहरूको भागभन्डा पायो भने यो सामसुम हुन्छ, नहुँदाखेरिसम्म यो यस्तै रहन्छ।
तपाईँले पदकै विषय ल्याउनु भयो, पद कता कता को को कता कता हुनुपर्ने?
यो अहिले अब कस्तो छ भने अब यहाँ पद वामदेवलाई पनि चाहिएको छ, यहाँ पद अथवा शक्ति अलिकति माधव कुमार नेपाललाई पनि चाहिएको छ, यहाँ प्रचण्डलाई पनि चाहिएको छ। हिजो सहमति गर्दाखेरि तपाईँको अब कार्यकारीको हैसियतमा काम गर्न दिने पार्टी प्रमुखमा अध्यक्षमा अब भनेर तपाईँलाई प्रचण्डलाई ललिपप जसरी दियो, त्यो कार्यान्वयन गर्न नपाएपछि उनी रुष्ट छन्।
प्रचण्डसँग सहमति भएको थियो।
माधव कुमार नेपाल मेरो क्षमालाई एकदमै उपेक्षित गरे ओलीले भनेर उनी रुष्ट छन्। अब वामदेव जनताले उनलाई 5 वर्ष चुप्प लगाएर बस भनेर उनलाई थन्काइदिएको मान्छे पनि कसरी हुन्छ, कुन प्रक्रियाबाट हुन्छ? एउटा व्यक्तिको लागि पनि संविधानै संशोधन गरेर भए पनि उनलाई के भन्छ प्रधानमन्त्रीमा ल्याउने अथवा प्रतिनिधि सभामा ल्याउने भनेर यतिसम्म पनि चलखेल गर्न भ्याएका उनी हुन्। अब यता तपाईँको झलनाथ खनालको कुरा गर्नुहुन्छ भने उहाँ राष्ट्रपतिको पर्खेर हेर कसरी यो पदमा पुग्न सक्छु भनेर उहाँ पर्खेर बसिरहेको हुनुपर्छ। यो सबै नितान्त यहाँ के हो भने तपाईँको पदको लागि लडाइँ हो, जुगाको लडाइँ हो भने पनि हुन्छ।
अबको नेकपाको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँले?
भविष्य, यो भविष्य कस्तो छ भने तिनवटा कुरा हुनसक्छ। कस्तो हुन्छ, एउटा कुरा यदि तपाईँ अब तपाईँको यो स्थायी कमिटीको बैठक पनि सरेको छ, अब त सुन्दैछु केन्द्रीय कमिटीमा जाने भनेर। यो अब तपाईँ केन्द्रीय कमिटीमा पनि एउटा बहुमतले निर्णय गरेर उहाँलाई राजीनामा गर्न लगायो भने ओलीले के अरे के भन्छ नि निर्वाचनमा जान्छन्, भङ्ग गरिदिन्छन्, संसद भङ्ग गरेर निर्वाचनमा जान्छन्। एउटा कुरा त्यो हुनसक्छ। अर्को कुरो एउटा ठुलो राजनीतिक संयन्त्र बन्न सक्छ यिनीहरूको। एउटा मिलाउने हो भने मिल्ने गयो भने एउटा सरकार चलाउने एउटा राजनीतिक संयन्त्र बनाएर यो बनाएर अनि के भन्छन् त्यसलाई चलाउने भन्ने कुरामा जान सक्छ। र अर्को कुरो तपाईँको अब प्रचण्डलाई कार्यकारी तपाईँको पार्टी अध्यक्षको रूपमा उनलाई दिए नै एउटा दिने र तपाईँको यो के अरे माधव कुमार नेपाल समूहलाई अब प्रदेशमा छ नि दुई तिनवटा कुरा सुन्दा पनि आएको हो, दुईवटा प्रदेशमा मुख्यमन्त्री दिएर अनि अर्को कुरा मन्त्रीमण्डल फेरि एउटा पुनर्गठन गरेर यसरी गयो भने यो साम्य होला। अन्यथा अब ओलीलाई दबाब दिएर अब पार्टी निर्णयबाट राजीनामा माग्यो भने ओलीले के भन्छन् संसद विघटन गरेर नयाँ उसमा
के ओलीले सजिलै छोड्लान् र?
यो ओली व्यक्तिको प्रवृत्ति हेर्दा उनले सजिलो कदापि छोड्दै छोड्दैनन्। यो यदि उनलाई दबाब दियो भने संसद विघटन गरिदिन्छन्, उनले नयाँ जनादेश लिन जान्छु भनेर उनले चुनावमा जान्छन्। यदि त्यसो गरेनन् भने कस्तो भने जनता, यो पार्टी एकदम ठुलो छ, कार्यकर्ता धेरै छन्, यो त जनताको अथवा कार्यकर्ताको दबाब भयो भने कसरी मिलेर जान सकिन्छ भन्ने कुरा भयो भने यो कुरामा गएर सहमति भएर उनले प्रधानमन्त्री राख्छन् र पार्टी अध्यक्ष दिएर र तपाईँको प्रदेश संरचनामा मुख्यमन्त्री संरचना पनि चेन्ज गर्ने, मन्त्रीमण्डल पनि पुनर्गठन गर्ने र अर्को कुरा एउटा सरकारलाई कसरी मार्गनिर्देशन गर्ने, कसरी अगाडि बढाउने भनेर एउटा संयन्त्र बनाएर यो सरकार अगाडि बढ्न सक्छ। यही मात्र भविष्य छ, अरू केही पनि छैन यसको।
मोहनजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
होइन, त्यस्तो छुटाउनु त केही पनि भएको छैन, तर अन्तिममा के भन्न चाहन्छु भने अब देश यथास्थितिमा यो तरिकाबाट, यो जुन तरिकाबाट देश हामी उँभो लाग्दैन अथवा देशले फड्को मार्न सक्दैन, यो मौका पनि छ। अब सम्पूर्ण तपाईँ हामी विभिन्न पार्टीमा आबद्ध भए तापनि अब यो तरिकाबाट, यो सिस्टमबाट देशले निकास नपाउने भएको हुनाले अब एउटा जन उभार यस्तो ल्याउँ जसले यो तपाईँको संविधानमा धेरै कुराहरू परिवर्तन गरेर एउटा यस्तो तरिकाबाट प्रत्यक्ष निर्वाचितबाट जाउँ। कमसेकम यो कार्यकाल दुई तहको मात्र, 2 वर्ष कार्यकाल मात्र राखौँ, 2 वर्षभन्दा दुई तहको, जस्तै 5 वर्ष छ भने दुईचोटि 10 वर्षसम्म कुनै पनि सार्वजनिक पदमा कुनै पनि व्यक्ति 10 वर्षभन्दा बढ्ता बस्न नपाओस्, त्यस्तो हुनु पर्यो। र तपाईँको र उमेर समूह पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै पनि नेताहरूको नेपालको परिवेशमा कुनै पनि नेताहरूको जस्तै मर्दाखेरिसम्म नमरुन्जेलसम्म सत्तामा बसिराख्नु हुनु हुँदैन। कमसेकम 60 वर्ष 65 वर्षसम्म लिन सकिन्छ, त्योभन्दा उमेर बढी भएकोलाई राजनीतिमा उसो नगरौँ। नागरिकताको कुरा आयो, तपाईँको नागरिकतामा पनि अङ्ग्रेजी नागरिकतालाई म त के भन्छु भने अङ्ग्रेजी नागरिकतालाई सबैलाई सामाजिक, आर्थिक, शैक्षिक सबै अधिकार दिएर, तर कानुनी पनि अधिकार दिने, तर राजनीतिक अधिकार दिनु हुँदैन भन्ने म भन्छु नागरिकताको हकमा। र यसरी यो मौकामा एउटा माहौल बनाऊँ तपाईँ हामी र प्रत्यक्ष निर्वाचित पद्धतिमा हामी जानै पर्छ। त्यो गयो भने मात्रै देशले निकास लिन सक्छ भन्ने म विश्वास राख्दछु। र सम्पूर्ण जनताहरूलाई पनि म के आह्वान गर्दछु भने अब माहौल बन्दैछ, तपाईँहरू पनि घर परिवारमा छलफल गर्नुहोस्, आवश्यक पऱ्यो भने सडकमा आउनुहोस्, फेरि एउटा जनआन्दोलन 3 को निर्माण गरौँ र यदि यो तरिकाबाट सरकार अगाडि बढिरह्यो भने एउटा निर्माण गरेर एउटा उभार ल्याएर यो पद्धति नै चेन्ज गरेर हामी त्यो पद्धतिमा जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको यो अभियान चलिरहोस्, सञ्चालन भइरहोस्, देशप्रतिको प्रेम अझै बढोस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद राजेन्द्रजी, तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता तथा देशप्रेमी युवा महेन्द्र सेन ठकुरी। ठकुरीसँग आज मैले देशको वर्तमान राजनीतिक अवस्थाको वितृष्णा, विकृति, विसङ्गति लगायत अबको व्यवस्था कस्तो रहनु पर्ला, कस्तो हुनु पर्ला लगायत विविध विषयमा समेटेर कुराकानी गरेको छु। यो कुराकानी तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
बत्ती निभाएर सुत्नुहोस् न बाबा। के गर्नु भएको होला के? आफूलाई कस्तो निन्द्रा लागिसक्यो।
तिमी चुप लाएर सुत न खुरुखुरु।
के भयो भन्नुहोस् न, भन्नुहोस् न प्लिज। के
खै के भयो भन्नु, आज अफिसमा कार्यक्रम थियो, मैले पनि बोल्नुपर्ने भयो। मञ्चमा गएपछि रातो पिरो भएँ, केही बोल्नै सकिनँ। सबै घल्ला हाँसे, ठुलो बेइज्जत भयो। अर्को हप्ता पनि कार्यक्रम छ, के गर्ने होला? म त सोच्दा सोच्दै पागल नै भइसकेँ।
ह्या यस्तो कुराको पो टेन्सन लिनुभएको? यसको समाधान त मैसँग छ, पक्नु। हेर्नु त।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 98 511 96 006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।
Thank you बुढी, म भोलि नै त्यहाँ गएर जोइन गर्छु। रात पनि ढलिसक्यो, सुतम अब।